यो पार्टी प्रष्टै छ, कुलमान घिसिङकै अगुवाईमा गठन भएको पार्टी हो। अहिले उहाँ सरकारमा भएको कारणले यसमा जोडिनु भएको छैन। उहाँ हाम्रो पार्टीले एक व्यक्ति एक पदको सिद्धान्तले अङ्गीकार गर्छ। उहाँ अलि सरकारमा हुने व्यक्ति यता पार्टीको नेतृत्वमा रहन मिल्दैन भन्ने हिसाबले हामीले पार्टीले डिसिसन गऱ्यौँ। त्यो हिसाबले उहाँ सरकारमा हुनुहुन्छ, अहिले पार्टीमा हुनुहुन्न। उहाँ कुनै बेला सरकार छोडिसके पछाडि जस्तै उम्मेदवार दर्ता गरेपछि उहाँ सरकारबाट राजीनामा गर्नुहुनेछ र पार्टीमा नेतृत्व लिन आउनुहुन्छ।
छलफल
राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावमा एक भएर जाने वा अहिले नै जान सकिने भन्ने बारेमा छलफल चाहिँ भएको हो, तर त्यो ठोस निष्कर्षमा पुगेको स्थिति थिएन। रासोपाको एउटा पार्टी हो, अड्किएको थियो भन्दा पनि रासोपा एउटा संरचनामा गइसक्यो, पुरानो दर्ता भइसकेको पार्टी थियो, हामी पार्टी दर्ता भएकै थिएन।
कहाँ गएर अड्कियो तपाईँले?
सुदनजीहरूले नेतृत्व गर्नुभएको एउटा टिम छँदैछ, उहाँहरूसँग पनि हामीले अगाडि सँगसँगै बढ्नु पर्ने अवस्था छ।
बालेन शाहको पनि समर्थन छ तपाईँको पार्टीमा भनेर भनिन्छ, उहाँको के छ सन्देश?
अहिले कुरा भएकै छ, उहाँ र हामी सँगसँगै छौँ भन्नुभएको छ। त्यसको अन्तिम उहाँको टिमसँग चाहिँ हामीले धेरै लामो समय धेरै छलफल पनि भएको थियो।
कसले भन्नुभएको छ? कुलमान घिसिङ सरकारबाट बाहिरिने बित्तिकै अध्यक्ष हुनुहुन्छ, आउने चुनावमा लड्नुहुन्छ भनेर भन्नुभएको छ, जुन तयारी हो यो एउटा कुरा।
तयारी हामी आन्तरिक तयारी गर्दैछौँ।
अब अहिले यो टाइममा चाहिँ कुलमान घिसिङ कसरी काम गर्दै हुनुहुन्छ पार्टीका सन्दर्भमा?
अहिले उहाँको फोकस सरकारमै छ।
आज निर्वाचन आयोगमा आउनुभएको छ, तपाईँ खासमा के का लागि आउनुभयो?
हामीले यहाँ अस्ति उज्यालो नेपाल पार्टी दर्ताको लागि निवेदन दिएका थियौँ। त्यहाँ के के साथीहरूको शनाखत हुन बाँकी थियो, त्यसले गर्दा त्यो अपडेट गर्नलाई र अन्तिममा दर्ता प्रमाणपत्र लिनको लागि आएको यहाँ तयारीको लागि।
आज सबै शनाखत गर्नुभयो भनेपछि के निर्वाचन आयोगले चाहिँ के भनेको छ?
हजुर, करिब करिब एक दुईजना बाँकी छन्, अहिले आउँदै हुनुहुन्छ।
आजै त्यो दलको प्रमाणपत्र पाइन्छ भन्नुभएको छ।
आज फाइनल तयारी गर्नुहुन्छ होला सायद, आज नभए एक दुई दिन कहिले लाग्छ, अब उहाँले कहिले दिनुहुन्छ। हाम्रो तर्फबाट सबै प्रक्रिया सकियो,
अब सरकारले चुनाव पनि तोकिसकेको छ फागुन 21 गते भनेर, तपाईँको पार्टी चाहिँ सहभागी हुन्छ?
हाम्रो पार्टी सहभागी हुन्छ। हामी नेपालको 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउँछौँ। अहिले हामीले उम्मेदवार छनौट प्रक्रिया पनि अगाडि बढिसकेको छ र हामीले सबै निर्वाचन क्षेत्र, प्रदेश, जिल्ला स्तरमा चाहिँ हाम्रो पार्टीको सङ्गठन प्लस उम्मेदवारको चयन लगायत कामहरू सँगसँगै अगाडि बढाउँदैछौँ।
तपाईँ चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ के हो?
म केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य, तर तपाईँलाई नै प्रवक्ता भनेर चिन्छ नि मान्छे,
हजुर, हाम्रो अहिलेसम्म तोकिएको छैन। अहिले संयोजन चाहिँ मैले गर्छु साथीहरूसँग।
जो दर्ता गर्ने, सबैलाई सङ्गठित गर्ने
दर्ताको लागि आधिकारिक प्रतिनिधि तोकिएको छ, त्यसले गर्दा त्यो अनुसार काम गर्छु मैले।
भनेपछि उज्यालो नेपाल पार्टीको आधिकारिक दर्ताको लागि संयोजनका भूमिका चाहिँ तपाईँले भूमिका निर्वाह गरिराख्नु भएको छ।
एक प्रतिनिधि। हजुर हजुर,
अब बाहिर बजारमा चाहिँ के सुनिन्छ भने कुलमान घिसिङको पार्टी हो यो भन्छन्, कुलमान घिसिङको संलग्नता कतिको छ?
यो पार्टी प्रष्टै छ, कुलमान घिसिङकै अगुवाईमा गठन भएको पार्टी हो। अहिले उहाँ सरकारमा भएको कारणले यसमा जोडिनु भएको छैन। उहाँ हाम्रो पार्टीले एक व्यक्ति एक पदको सिद्धान्तले अङ्गीकार गर्छ। उहाँ अलि सरकारमा हुने व्यक्ति यता पार्टीको नेतृत्वमा रहन मिल्दैन भन्ने हिसाबले हामीले पार्टीले डिसिसन गऱ्यौँ। त्यो हिसाबले उहाँ सरकारमा हुनुहुन्छ, अहिले पार्टीमा हुनुहुन्न। उहाँ कुनै बेला सरकार छोडिसके पछाडि जस्तै उम्मेदवार दर्ता गरेपछि उहाँ सरकारबाट राजीनामा गर्नुहुनेछ र पार्टीमा नेतृत्व लिन आउनुहुन्छ,
भनेपछि फागुन 21 गतेको चुनावमा कुलमान घिसिङ चुनावमा जानुहुन्छ, आफै लड्नुहुन्छ।
जानुहुन्छ, आफै लड्नुहुन्छ, पार्टीको अध्यक्ष पनि बन्नुहुन्छ। फेरि पछाडि हाम्रो पार्टीले बहुमत ल्यायो र प्रधानमन्त्री पार्टी अध्यक्ष हुने स्थिति भयो भने उहाँले अध्यक्ष छोड्नुहुन्छ, कार्यभार दिनुहुन्छ र अरू अध्यक्ष हुनुहुन्छ,
भनेपछि सरकारबाट बाहिरिने बित्तिकै कुलमान घिसिङ उज्यालो नेपाल पार्टीको अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
निर्वाचनमा कहाँबाट लड्ने तपाईँ तयारी गर्दै हुनुहुन्छ? के छ उहाँको इच्छा?
उहाँ काठमाडौँ 3बाट लड्ने तयारी गर्दै हुनुहुन्छ।
तपाईँ चाहिँ कहाँबाट लड्नुहुन्छ?
मेरो निश्चित भएको छैन, म पनि तयारी गर्दैछु।
तपाईँ पनि तयारी गर्दै हुनुहुन्छ। के छ तपाईँहरू कतिको सिट ल्याउनुहुन्छ?
तर हामी अहिले बहुमत ल्याउने गरी अगाडि बढेका छौँ, नभए पनि पहिलो पार्टी हुन्छ।
आकलन के छ? तर बिचमा के कस्ता हल्ला आयो भने कुलमान घिसिङले नै राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न खोजे अनि त्यो असम्भव भइसके पछाडि नयाँ पार्टी खोल्नतिर लागे भने यो चाहिँ के हो भन्नुहोस् न।
त्यस्तो होइन, हामीले यो त त्यस्तो होइन, यो उज्यालो नेपाल पार्टी गठन गर्ने र उज्यालो नेपाल अभियान चलाउने भन्ने कुरा चाहिँ विगत लामो समयदेखि नै झन्डै झन्डै एक वर्षदेखि नै सुरु भएको। 6 महिना पहिलेदेखि त हामीले अभियानै सुरु गरिसकेका थियौँ उज्यालो नेपाल अभियान। उहाँले बहरानबाट उज्यालो अभियान सुरु गर्नुभएको। त्यसपछि हामीले मध्यपूर्वका सबै देशहरू, अमेरिका, युरोप लगायत देशहरूमा उज्यालो नेपाल अभियान सुरु भइसकेकै थियो र नेपालको पनि धेरै जिल्लाहरूमा उज्यालो नेपाल अभियान सुरु भएको थियो। त्यसैले हामी उज्यालो नेपाल पार्टी दर्ता गर्ने भनेरै विगत लामो समयदेखि लागिरहेका छौँ, हामी सँगसँगै छौँ। त्यसैले त्यो हिसाबले कुरा गरेको छैन, हामी आफ्नै हिसाबले अगाडि बढ्ने तयारी नै थियो।
अब मतदाताहरूको, आम जनताहरूको गुनासो के छ भने नयाँहरू नै मिल्नै नसक्ने, पदकै लागि यो आफ्नो पार्टी खोल्नतिर लाग्ने, अनि जनताले चाहिँ हामी भोटरले चाहिँ कसरी विश्वास गर्ने भन्ने चाहिँ एउटा ठुलो प्रश्नमा उठेको छ, के भन्नुहुन्छ यसमा?
त्यस्तो स्वाभाविकै हो, हामीले पनि त्यस्तै तयार निकै एक्सर्साइज गरेका थियौँ। सबै परिवर्तन चाहने र विशेष गरी जेनजीहरूको मागलाई सम्बोधन गर्न सक्ने यो टिमहरू एक हुनुपर्छ, हामी सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले लामो अभ्यास पनि गऱ्यौँ, धेरै पक्षहरूसँग छलफल पनि गऱ्यौँ। त्यो अझै पनि त्यो सम्भावना मरिसकेको छैन, अझै हामी सँगसँगै अगाडि बढ्न तयार छौँ। अझै वार्ता छलफल भइराखेकै छ, हामी त्यसरी नै अगाडि जान तयार छौँ। यो अन्तिम होइन, अहिले हामी निर्वाचन प्रक्रिया पनि थाल्छौँ र सबै पक्षलाई एक हुने बनाउने गरी हामी लाग्छौँ।
भनेपछि नयाँहरू एक हुन तपाईँ तयार हुनुहुन्छ, तपाईँ संयोजनको भूमिका निर्वाह गर्न तयार।
हामी तयार छौँ। हामीले हाम्रो पार्टीले यसलाई संयोजन गर्ने, अरू कसँग मिल्ने अथवा सँगसँगै अगाडि बढ्ने सबै कुरामा हामी ओपन छौँ।
भनेपछि यो पार्टी दर्ता हुनुभन्दा अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने एक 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 भएर जाने भन्ने कुरा भएको थियो कि छलफल के
राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावमा एक भएर जाने वा अहिले नै जान सकिने भन्ने बारेमा छलफल चाहिँ भएको हो, तर त्यो ठोस निष्कर्षमा पुगेको स्थिति थिएन। रासोपाको एउटा पार्टी हो, अड्किएको थियो भन्दा पनि रासोपा एउटा संरचनामा गइसक्यो, पुरानो दर्ता भइसकेको पार्टी थियो, हामी पार्टी दर्ता भएकै थिएन।
कहाँ गएर अड्कियो तपाईँले?
त्यसैले हामी पनि सँगसँगै अब पार्टीको दर्ता प्रक्रिया त अगाडि नै थियो। बरु त्योभन्दा अन्य युवा जेनजी युवाहरूसँग, अरू अरू सरकारवाला पक्षहरू, अरू विशेष अरू शक्तिहरूसँग चाहिँ हामी सँगसँगै मिलेर जानुपर्छ। विशेष नागरिक अगुवाहरू छन् नेपालका चाहिँ कुनै क्षेत्रमा स्थापित भएका नामहरू जुन जुन नाम हुन्छ उहाँहरू सबै मिलेर जाने भन्ने हाम्रो पहिलेदेखिकै योजना थियो। त्यो अनुसार हामीले काम पनि गऱ्यौँ र अहिले चाहिँ तत्कालको लागि त्यो सम्भावना टरेको जस्तो देखिए पनि त्यो सम्भावना टरिसकेको छैन। हामी मिलेर जाने कुरामा ओपन छौँ।
तर मैले किन पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा उठाइराखेको छु भने आम जनमानसलाई यो चासोको विषय बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अब नवगठित यो उज्यालो नेपाल पार्टी चाहिँ एकता हुने सम्भावना के देख्नुहुन्छ, कसरी हुन्छ
ठिक छ। पार्टी एकतै हुन्छ जस्तो त मलाई लागेको छैन अहिलेको सन्दर्भमा, तर हामी चुनावमा मिलेर जान सक्ने सम्भावना चाहिँ अझै बाँकी छ।
अहिलेको समय? तर आजै एउटा अर्को नयाँ कुरा जुन राष्ट्रिय जेनजी पार्टी भनेर चाहिँ अस्ति निवेदन दिएको थियो दर्ताको लागि भनेर चाहिँ, उहाँ जुन अध्यक्ष हुनुहुन्छ, अध्यक्षको जुन प्रस्तावित भन्नुपर्छ क्यारे, उहाँ चाहिँ तपाईँको पार्टीमा हो।
जेनजीहरूले एउटा नयाँ पार्टी दर्ता गर्नुपर्छ भन्नेहरूले उहाँहरूले युवाहरूले जेनजीहरूले नै एउटा छलफल गरेर दर्ता गर्नुभएको निवेदन दिनुभएको थियो। यो जेनजी आन्दोलनले स्थापित गरेका जुन सवालहरू छ त्यसलाई सम्बोधन गर्नको लागि जेनजीहरूको नेतृत्वमा पार्टी चाहिन्छ भन्ने हिसाबले, किनभने यो नयाँ सम्भावना थिएन त्यतिखेर, पुरानो पार्टीबाट यो सम्भावना नदेखेको हुनाले हाम्रो आफ्नै पार्टी चाहिन्छ भन्ने हिसाबले उहाँहरूले निवेदन दिनुभयो, दर्ता गर्नुभयो। अब फरक फरक अलग अलग पार्टी बनाएर गएर चाहिँ त्यो माग पुरा गर्न सक्दैन। त्यो हिसाबले हामी एउटै मूलधारमा जानुपर्छ भन्ने हिसाबले उहाँहरूले त्यो पार्टीलाई नै विघटन गरेर हाम्रो पार्टीमा समावेश भएर यो हाम्रो नेतृत्वमा सँगसँगै जानुहुन्छ।
भनेपछि जुन निवेदन दिनुभएको थियो दर्ताका लागि आज चाहिँ फिर्ता लिनु,
उहाँले फिर्ता लिएर हाम्रै पार्टीमा जोडिनु भएको छ।
भनेपछि जुन जेनजी पार्टी भनेर दर्ताको लागि निवेदन आएको थियो त्यो पार्टी पनि तपाईँको पार्टीमा छ।
अब उज्यालो नेपाल पार्टीमा समाहित भएको छ।
भनेपछि यसले के सन्देश दिन्छ, जेनजीहरूलाई हामी समेट्छौँ भन्ने हो?
अझै सबै जेनजीहरूलाई अझै समेटिसकेको अवस्था चाहिँ छैन। हामी अझै अन्य फर्दर छलफल पनि भइराखेकै छ। जस्तै यहाँ चाहिँ घाइतेहरू हुनुहुन्छ, आन्दोलनको क्रममा भएका घाइतेहरू, त्यस्तै गरी शहीद परिवारलाई पनि हामी उहाँहरूको मागलाई पनि सम्बोधन गर्नुपर्नेछ, उहाँहरूले पनि कसरी सँगसँगै लाने भन्ने कुरामा छलफल गर्नुपर्नेछ। अरू कुरा चाहिँ सुदनजीहरूले नेतृत्व गर्नुभएको एउटा टिम छँदैछ, उहाँहरूसँग पनि हामीले अगाडि सँगसँगै बढ्नुपर्ने अवस्था छ। लगायत धेरै तमाम पक्षहरूसँग मिलेर जानुपर्नेछ। जस हामी सबैले समेटेर मूलधारको राजनीतिक पार्टी बन्न चाहन्छौँ र त्यो सम्भावना छ, यहाँले देख्नुहुनेछ।
अन्तिममा म अब एक दुईवटा कुरा गरेर म सकाउँछु। जसरी अब बालेन शाहको पनि समर्थन छ तपाईँको पार्टीमा भनेर भनिन्छ, उहाँको के छ सन्देश,
अहिले कुरा भएकै छ, उहाँहरू हामी सँगसँगै छौँ भन्नुभएको छ। त्यसको अन्तिम उहाँको टिमसँग चाहिँ हामीले धेरै लामो समय धेरै छलफल पनि भएको थियो।
कसले भन्नुभएको छ?
त्यो अन्तिम निर्णय भइसकेको अवस्था छैन, तर हामी आशावादी छौँ, सँगसँगै हुन्छौँ।
भनेपछि बालेन शाहको टिमले पनि एकदमै आशावादी तुल्याएको छ, समर्थन गर्ने सङ्केत चाहिँ दिनुभएको छ।
सङ्केत दिनुभएको छ, भोलि हेरौँ के हुन्छ, हामी आशावादी छौँ।
जसरी अहिले तपाईँले चाहिँ कुलमान घिसिङ सरकारबाट बाहिरिने बित्तिकै अध्यक्ष हुनुहुन्छ, आउने चुनावमा लड्नुहुन्छ भनेर भन्नुभएको छ, जुन तयारी हो एउटा कुरा।
तयारी हामी आन्तरिक तयारी गर्दैछौँ।
अब अहिले यो टाइममा चाहिँ कुलमान घिसिङ कसरी काम गर्दै हुनुहुन्छ पार्टीका सन्दर्भमा?
अहिले उहाँको फोकस सरकारमै छ। उहाँले 3टा मन्त्रालय लिनुभएको छ, महत्त्वपूर्ण मन्त्रालय लिनुभएको छ। उहाँ पार्टी निर्माण भन्दा पनि उहाँ सरकारमा केन्द्रित हुनुपर्छ भन्ने कुरा हो। उहाँले सरकारका धेरै कामहरू गर्नुपर्नेछ, पुरा गर्नुपर्नेछ। अझै विशेष गरी यो चाहिँ जेनजी आन्दोलन क्रममा भएका जुन भौतिक संरचनाको क्षति छ त्यसले पुनर्निर्माण गर्नुपर्नेछ। विपदको बेलामा पनि धेरै खालको संरचना ध्वस्त भएको छ, त्यो बनाउनु पर्नेछ। अहिले महत्त्वपूर्ण 3टा मन्त्रालय अलि सम्हालिराख्नु भएको छ। त्यो हिसाबले उहाँ मन्त्रालय काममा अलिक बढी फोकस हुनुहुन्छ भने हामी पार्टी निर्माण क्रममा फोकस हुन्छौँ।
अब अन्त्यमा केही तपाईँका मतदाताहरूलाई, अब जनताहरूलाई केही भन्नुहुन्छ?
अब हामीले पटक पटक हेऱ्यौँ, अब आशा गऱ्यौँ, अब हामी गर्नेलाई भोट दिउँ भन्छ, गर्नेलाई छानौँ, काम गर्न सक्नेलाई छानौँ, कमसेकम उज्यालो भविष्यको लागि, भावी सन्ततिको उज्यालोको भविष्यको लागि उज्यालो नेपाल छानौँ। यो देशमा तपाईँको राजनीतिक क्षेत्रमा भएका तमाम अँध्यारोहरूलाई चाहिँ उज्यालोतिर लानको लागि, त्यसै गरी सुशासन, भ्रष्टाचार नियन्त्रण, यो चाहिँ समावेशी लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय, त्यसै गरी जलवायु परिवर्तन लगायतका विषय तमाम क्षेत्रहरूमा, आर्थिक, राजनीतिक, सामाजिक रूपान्तरणको क्षेत्रमा, सुशासनको क्षेत्रमा भएका तमाम खालका अँध्यारोलाई हटाउनको लागि उज्यालो नेपाललाई भोट हालौँ। उज्यालो नेपाल यो देशमा उज्यालो छर्नको लागि आइरहेको छ। तपाईँहरूको माया सद्भावको अपेक्षा गरेका छौँ। उज्यालो नेपाललाई माया गरिदिनु होला।
एउटा अन्त्यमा एउटा अब तपाईँको व्यक्तिगत कुरा जोड्छु म।
हजुर
तपाईँ एमालेमा संलग्न हुनुहुन्थ्यो पहिला, आबद्धित हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष पनि लड्नुभयो।
हजुर हजुर।
81 कुलमान घिसिङले नेतृत्व गर्ने पार्टीमा कसरी आउनुभयो?
होइन, त्योभन्दा पनि हामीले विगत लामो समयदेखि नै एमाले, काङ्ग्रेस, माओवादी पुरानो पार्टीबाट अब यो देशको समृद्धि, सुशासन र परिवर्तन सम्भव छैन भन्ने निष्कर्षमा पुगेर हामीले उज्यालो नेपाल बनाउन लागि लामो समयदेखि विगत झन्डै झन्डै एक वर्षदेखि नै हामी एक्सर्साइजमा थियौँ। त्यो हिसाबले हामी यता जोडेका छौँ। त्यो त्यति नै हो। अर्को कुरा, म लामो समयसम्म सामाजिक अभियन्ता भएर पनि काम गऱ्यौँ। सामाजिक सङ्घ संस्थामा झन्डै झन्डै 30-32 वर्ष हामीले काम पनि गऱ्यौँ। त्यो सबैलाई अनुभवलाई समेटेर उज्यालो नेपाल बनाउन लागेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।